He is also a very versatile comedian. I think Mr. Subodh Gautam has already mentioned him while he's during his performance. So I would like to remind one more thing to him. I'm very sorry to say this, sir, but you are provided only 10 minutes. I'm not rude, but thank you.
धन्यवाद। तपाईहरुलाई भोक लागेको छ, यो कुरा मैले राम्रोसँग बुझेको छु। म्याडम अप्ठ्यारो नठान्नु होला, हतार हतार गरेँ किनभने म 10 मिनटभन्दा पनि चाँडै तपाईँहरूसँग, किनभने सुबोधले आज पैसा कमाउनु थियो, बिचरा घाँटी घोटेर बोलेको थियो, घडी नभए पनि कहाँ अर्काको घडी चिट चोरेर 1 घन्टा पुगो पुगेन हेरिरहेको थियो। आज म बोनस हो तपाईँहरूसँग, buy one get one free. खासमा आज म डेटिङमा आएको हो क्या खास, हैन? फेरि के हो खास चिज के थियो भने उत्तम सरले फोन गर्नुभएको थियो, राजा राजेन्द्रजी आजको डेट आइदिनु पर्यो। फेरि यही बिचमा नेपाल टुरको एउटा मेरो प्रोग्राम थियो, त्यो प्रोग्राम चाहिँ 20 दिनको प्रोग्राम थियो। 20 दिनको प्रोग्राम हिजोबाटै सुरु हुने भन्ने थियो। भ्याइँदैन सर, पहिले भ्याउँछु सर, त्यसपछि भ्याइँदैन सर भनेपछि हाम्रो सुबोध गौतम लक्की, एकचोटि जोरदार ताली सुबोधको लागि, अघि मजाले हँसाउनु भएको छ। सुबोध गौतमलाई ओके भनेपछि यसो हाम्रो के हुन्छ भने अब यसपछि निस्केको केटो 22 दिन नेपाल घुमिन्छ, त्यहाँबाट आइपुग्ने बित्तिकै फेरि विदेशको प्रोग्राम, अब के गर्ने भनेको मेरो श्रीमती पनि हुनुहुन्छ, मौकामा यसो घुमाउन बाबा, डेटिङ, रेणुका एकचोटि उठ्न सकिन्छ भने प्लिज, हैन? निलोमा हेर्नु नोबेलियन जस्तो क्या। बसौँ भाइ, अघि बसिसक्यो। केबल टावरमा आएर फिल्म हेरियो, फिल्म हेरिसकेपछि यसो विचार गरियो त्यहाँ पनि पुगौँ न त, यसो सित्तैमा केही खान पाइन्छ कि टाइपको फिल भएर यहाँ आइयो होइन। यहाँ आइपुगेपछि त्यो एक प्लेट बराबरको टाइम कति हुन्छ, 5 मिनट बढीमा ओरिएन्टेसन रहेछ। अब आज श्रीमती सहित आएको छु, यस्तो मौका फेरि हत्तपत्त आउँदैन। अघि हाम्रो सरले भन्नुभएको थियो, don't fall in love, don't fall in love, don't fall in love, अघि सरले भन्दै हुनुहुन्थ्यो। धीरज राई भन्दा पनि कडा गाइएछ क्या हो यहाँ, पुरा कन्सर्टै हो भनेर अँध्यारै पार्थ्यो त। तर वास्तवमा म राम्रो गाउने मान्छे पनि थिएँ कुनै जमानामा। यो हास्य व्यङ्ग्यमा आउँदाखेरि पनि म गीत गाएर आएको। अब अँध्यारो छ, अनुहार देख्नुहुन्न, बोली सुनाउँछु। त्यतिखेर मैले कलेजको प्रोग्रामहरूमा तपाईँहरू जत्रो हुँदादेखि हास्य व्यङ्ग्य थालेको। सबभन्दा पहिलोचोटि मैले गीत गाएको थिएँ फत्तेमान राज भण्डारीज्यूको आवाजमा प्यारोडी। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन। ताली पनि मैले बजाउनु पर्ने। अब म नेपालका सबै गायकहरूको आवाज त्यहाँदेखि तल अनिल सिंहसम्म, मायाको पहिलो सौगात स्वरूप हृदयको मेरो सानो अनुरोध कोरेर मायाको दुई शब्द तिमीलाई मेरो यो प्रेम पत्र। त्यसै गरी अहिले तपाईँहरूको पुस्ताको एकदम चर्चित गायक हुनुहुन्छ नि होइन, उहाँ मेरो मित्र पनि हुनुहुन्छ। उहाँलाई हातमा एउटा यस्तो ब्रस राखिदिने र अगाडि क्यानभास राखिदिने भने एउटा गीत गाइसक्दा एउटा पेन्टिङ बन्छ। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा। यहाँदेखि उता अरू काम। कमल खत्रीजी, मैले धेरै गायकहरूको क्यारिकेचर गर्थेँ, त्यसपछि मलाई साथीहरूले उचाले, क्यारिकेचर त तैँले गायकको गराछस्, ट्राई गर, नेताको पनि हुन्छ। मलाई के थाहा हुन्छ कि त बा। त्यतिखेर ज्ञान दाई हुनुहुन्थ्यो, शासन चलाइराख्नु भएको महाराज सरकार, अनि उहाँको ट्राई गरेँ फर्स्टमा। अप्ठ्यारा देशवासीहरू, 21औं शताब्दीको प्रजातन्त्र गणतन्त्र नै हो भन्ने बुझिबक्सनाले दुःख पाइबक्सिएको छ। श्री पशुपतिनाथले हाम्रो कल्याण गर्नु सकेनन्। जय नेपाल। त्यो क्यारिकेचर गरेपछि Rajendra Pokharel converted into राजा राजेन्द्र Pokharel. आमा बत्ती त गइरहन्छ हेर, लोड सेडिङ अन्त्य भएको होइन रहेछ नि। लोड सेडिङले पनि लास्ट गाह्रो छ नि, लोड सेडिङले कम्ता दुःख पाइयो यो बिचमा, जाँदैन पावर क्या। राजा छ त अनि हातमा माइक बोक्ने, हैट राजा हुने राजा हो, यही हो होइन रेणु। कम्ता दुःख पाइयो हामीले आज बुढाबुढी आएको मौकामा टक्क भन्नु पऱ्यो नि त होइन। यही लोड सेडिङको बिचमा हाम्रो छोरो जन्मियो, ठिक्क बुझ्ने है। दुःखको कुरो त्यो होइन, त्यो त खुसीकै कुरा थियो। हल्का दाँत पलाउँदै गएपछि बुढाबुढीको बिचमा कम्पिटिसन चल्यो। बुढी भन्छ मम्मु भन्छ, म भने बाबा मम्मु बाबा मम्मु बाबा मम्मु बाबा। फाइनल्ली छोरो बोल्यो बत्ती आयो। यस्तो हुन्छ क्या। अब यो ओरिएन्टेसन भन्ने चिजमा एउटा चिज तपाईँलाई मैले भन्न चाहेको कुरा के हो भने, म अङ्ग्रेजी साहित्यमा एमए पास गरिदिएँ मेरो बुवाको लागि, मेरो लागि होइन। मेरो श्रीमतीलाई पनि लास्ट टेन्सन भएको छ मैले एमए पास गर्दाखेरि। मतलब के हो भने म दिउँसोभरि काम गर्ने र राति 10 बजे पछाडि सबै मान्छेहरू सुतेपछि म पढ्न थाल्थेँ। किनभने घर आइपुग्दै मेरो 8, 8:30, 9 हुन्छ र 8 बजीभन्दा अगाडि म घर आइपुगेँ भने अचम्म हुन्छ। र कहिलेकाहीँ दिउँसो म घरमा पुगेँ भने मेरो छोरोले यस्तो ढोका खोलेर भन्छ, मम्मु अचम्म भयो। मेरी आमा गहभरि आँसु हेरेर मेरी बुढीका, बुढो ठुलै मान्छे हो जस्तो पनि लाग्यो होला अहिले मनमा नि। राति 11 बजेपछि म पढ्थेँ अनि पढ्दाखेरि श्रीमती पुरा निदाइरहेको हुन्छ नि, बदिनी भन्नु बदिनी भन्नु बदिनी भन्नु। बुढो पढिरहेको छ बिचरा, थाहा छैन। फेरि she is also master degree graduated. मैले अङ्ग्रेजी साहित्यमा एमए गरेँ र उनको चाहिँ नेपाली साहित्यमा एमएड। तर पढाइ अन्तर किन रह्यो भने म दिउँसोभरि काम गर्थेँ र राति पढ्थेँ। मेरो श्रीमती दिउँसोभरि पढ्ने, काम गर्ने र राति सुत्ने, अन्तर अलिकति हुन्छ। तैपनि मैले पढिरहेँ। मेरो बुवाको इच्छा थियो छोराले डिग्री पास गर्नुपर्छ, पास गरिदिएँ त। मेरा बुवा क्या खुसी भएका, छोरो अस्ट्रेलिया गयो प्रोग्राम गर्न, बाउलाई खास खुसी लागेन। कोरियामा दुईचोटि रिपिट गरेर प्रोग्राम गर्यो, अहिले तेस्रोचोटि जान आँट्दैछ, त्यसको पनि बाउलाई खास खाँचो छैन। हङकङ गयो प्रोग्राम गर्न केटो, मतलब छैन। अमेरिकाको लागि डकुमेन्ट बना, मतलब छैन। इङ्ग्लिसमा एमए पास गरौँ, यस्तो देखाइदिएको कि सर्टिफिकेट, आमा बुढाको कहिल्यै नदेखेको आँसु आँखामा हो। र म तपाईँलाई भन्छु, म राजा राजेन्द्र तपाईँको अगाडि आएर बोल्न नचाहेको कुरा पनि सर बोल्न सक्ने र टङ स्लिप नगरिकन खर्र बोल्न सक्ने र संसारका जुनसुकै कमेडियनले गरेको कमेडीको सार बुझ्न सक्ने र अघिका सबै सरहरूले गर्नुभएको अभिव्यक्ति पनि बुझ्न सक्ने र तपाईँलाई पनि बुझाउन सक्ने त्यतिको ल्याकत म किन भएँ भन्दाखेरि मेरै बुवाका लागि मैले एमए पढिदिएँ। मेरो लागि पढेको होइन, मेरो बुवाको लागि पढेको हो। तर मेरो बुवाको सपना एउटै थियो कि छोरो राम्रो होस्। तपाईँको पनि बुवा आमाको सपना पुरा गर्नुहोस्, तपाईँको लागि केही नगरे नि पुग्छ। बुवा आमाको सपना, मैले त्यो सर्टिफिकेट लिनको लागि जति दिमाग लगाएँ, त्यो जति दिमाग चलाएँ, त्यही दिमागले अहिले मलाई कमेडी गर्न सहज छ। श्रीमती लिएर आएको छु, श्रीमतीकै कुरा गरिदियो भने पुग्छ क्या जिन्दगी। हेर्नुहोस् सिम्पलका ठाक। अब ओरिएन्टेसन भनेपछि आज त यो मौका हो तपाईँहरूको पनि। अघि सरले भन्दै हुनुहुन्थ्यो मायातिर नलाग्नुहोस्। 10 मिनट हुन लाग्दैछ है म्याडम। पहिले र अहिले अन्तर रहेछ क्या। पहिलेको समयमा त 16 वर्षमा बिहे नै भइसक्थ्यो, आजभोलि लभ गर्न नि पाउँदैन। बिहे बारी 20 वर्ष पारी भन्छ होइन। यो बेलामा फेरि सबभन्दा मिसलिडिङ चाहिँ म्याडम गीत सङ्गीत हुँदो रहेछ। गीतहरूले के भन्छ, तिमी रोएको पल तिमीलाई बचाउन नसकुला, हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। के होला भनेर गइयो, रेणु र म गयौँ, फिल्म हेऱ्यौँ, ऐश्वर्या भन्ने फिल्म हेऱ्यौँ। हेर्दै गएको केटी मरी, केटो मर्दैन त। केटा मर भन मर्दैन। केटाले बोलेको बोली बन्दुकको गोली एक बार छुटेपछि फर्किने छैन, केटा मर भनौँ मर्दैन त। फिल्ममा त मर्दैन, यो जिन्दगीमा मर्छ। अनि यो गीतहरूले यस्तो झुक्क्याउँछ नि, 1 2 3 4 5 6 7 8 9 10 11 मायामा नै अल्झेको छ हाम्रो संसार। अनि ग्राभिटी चाहिँ कहाँ गयो? गीतहरू कतिपयले झुक्क्याउँछ, तर सबैले झुक्क्याउँछ भन्ने छैन है। कतिपय गीतहरू चाहिँ हुन्छ पनि, र कतिपय गीतहरूले अझै पनि गर्छ क्या। जस्तो पहिले पहिले म्याडमहरूको पालो, पहिले हाम्रो पालैसम्म पनि ल पर्न कस्तो गाह्रो थियो, ल परेपछि ट्राजेडी पर्दा झन् टेन्सन हुन्थ्यो नि त्यो बेलाको गीतहरू। यो मुटुलाई कसरी सम्झाइ बुझा, पिर यो जिन्दगानीको घुँडाबाट आँसु आउँथ्यो। आजभोलि त के छ, सुबह सवेरे उठ के मैंने ये सब कर लिया, मेरे सैया जी से आज मैंने ब्रेकअप कर लिया, मेरे सैया। सिम्पल हो।